आज त फेल भइस्, अब त के दिनको 500 भए पनि हुन्छ। अनि साल फेल भएकोमा यहाँनिर फेल हुँदाखेरि पनि यति साह्रो इन्ट्रेस्ट दिएला, राम्रो पढ राम्रो पढ, साथीहरू कहाँ कहाँ पुग्छ। अब पुन्टेलाई माम पकाउ। Hello, welcome back to my YouTube channel Sunsila official vlog. साथीहरू फेरि पनि स्वागत छ तपाईहरुकै चेली नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई नमस्कार अनि मिठो माया भन्दै न्यू भिडियो स्टार्ट गर्दैछु। साथीहरू आज चाहिँ म बिहानै उठेर नुहाई धुवाई अरू दिनभन्दा आज चाँडै उठेर नुहाई धुवाई गरिसकेँ। नुहाएर फ्रेस भइसकेर अब आज चाहिँ मेरो एउटा काम छ साथीहरू होइन, विशेष काम छ। आज बाबुको रिजल्ट लिनुपर्ने। अनि साथीहरू अब रिजल्ट लिन जाँदैछु। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। बाबु र भदैनी चाहिँ सुतिरहेको छ। म चाहिँ अब बाबुको रिजल्ट 8 बजीदेखि वितरण हो रे, अब लिन जाँदैछु। आज म खतरा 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 केही हुनेवाला छ है मेरो चाहिँ आज। साथीहरू हेर्नुहोला, बाबुलाई म खतरा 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 केही हुनेवाला छ। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ है साथीहरू। म अहिले चाहिँ अब जानेछु स्कुलतर्फ है त। मेरो बाबु र मेरो भदैनी चाहिँ सुतिरहेको छ। म तपाईँहरूलाई देखाउँछु है त कस्तो तरिकाले सुतिरहेको छ। भाइ चाहिँ यता, दिदी चाहिँ उता, अनि दिदी चाहिँ अलिकति अनुहार छुपेको छ, भाइ चाहिँ आरामसे आनन्दले सुतिरहेको छ बिन्दासले। अब म चाहिँ स्कुलतर्फ लागेँ है साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। साथीहरू म चाहिँ स्कुलतर्फ लागिसकेँ, हिँडिसकेँ कोठाबाट। स्वर चाहिँ कति भइसक्यो क्या मेरो, रुगा लागेको ठिक नै भएन के, खोकी लागेर घाँटी सुकेको सुकेको गर्छ होइन। राति पनि एकदम समस्या भइरहेछ, त्यही भएर आवाज राम्रो आइरहेको छैन होला साथीहरू, त्यही पनि हेरिदिनु होला। रिजल्ट भनेको थियो आज, खोइ विद्यार्थीहरू कोही पनि छैन बाटोमा। रिजल्ट हो कि होइन हो, कन्फ्युज भइरहेको छु म त, न प्यारेन्ट्स छ न विद्यार्थी छ रहेछ। रिजल्ट भाउजूहरू देखिसक्यो, भाउजू र भदै आइसक्नु भएको छ रहेछ। अब जान्छु, आजको रिजल्ट के कस्तो आएको छ, आज फाइनल रिजल्ट हो होइन, बाबुको के कस्तो आएको छ। म घर गएर आज बाबुलाई म प्र्याङ्क गर्नेछु साथीहरू है। एकदम अनि तिमी त फेल भएछौ, अब के गर्ने, नपढ्ने होला भनेर पुरै प्र्याङ्क गर्नेछु। हेर्नु होला मेरो भिडियो चाहिँ साथीहरू। यहाँको माहौल के कस्तो छ म देखाउँछु है। यहाँको माहौल यस्तो छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ बिहानै स्कुलको माहौल देख्न सक्नुहुन्छ। यहाँ nursery, UKG, 2 KG, 2 3 3। Result ठिकै ल्याएको छ बाबुले होइन, त्यस्तो वाउ भन्ने पनि छैन, ठिकै ल्याएको छ। अब म गएर प्र्याङ्क गरिदिन्छु त्यसलाई। रिजल्ट त्यस्तो राम्रो ल्याएको छैन त्यसले होइन, एकदम मैले भने जस्तो रिजल्ट नै आएको छैन त्यसको। अनि एकदम म्यामसँग सल्लाह पनि भयो, उसको एज अलिकति धेरै भएको भएर फट्को मार्ने कि भन्ने पनि, जम्प गरौँ कि भन्ने पनि भयो। तर 5 क्लास हो, अब 6 क्लास पढाएर चाहिँ 7 नपढाइकन 8मा चाहिँ जम्प हानौँ न त म्याम भन्नुभएको छ होइन। अब रिजल्ट त्यो 6मा कस्तो आउने हो त्यो अनुसार हुन्छ। अनि राम्रो आयो भने चाहिँ जम्प हानिदिन्छु, नभए त अब त्यस्तै हो। अनि अब चाहिँ गएर त्यसलाई नराम्रोसँग मैले झुकाउँछु एकचोटि होइन, पुरै प्र्याङ्क गर्छु, तिमी फेल भयो अब तिमी के गर्छौ भनेर पुरै है साथीहरू। हेरौँ मेरो प्र्याङ्क कतिको सक्सेस हुन्छ, तपाईँहरू पनि हेर्नु होला है त। बाबु तिमी फेल भएछौ, अब के गर्छौ, म त केही भन्दिनँ, अब तिम्रो बाउलाई भन के के गर्ने हो, अब के गरेर तिमी अगाडि जान्छौ मलाई थाहा छैन भनेर आज लरो म प्र्याङ्क गरिदिन्छु। अनि मेरो प्र्याङ्क चाहिँ सक्सेस हुन्छ या हुँदैन हेर्नु है साथीहरू। फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु। आजै पनि मेरो बाबु र भदैनी चाहिँ उठेको छैन, यहाँनिर सुतिरहेको छ है, दुईजना दिदीभाइ सुतिरहेको छ। म चाहिँ आइसकेको छु, बाबु आएकै छैन, उता मामासँग सुत्न जान्छ, बाबु आएकै छैन। आएपछि म प्र्याङ्क गर्छु, हजुरहरूले साथ दिनु होला। साथीहरू प्र्याङ्क is prank, हेर्नु होला आज तिमी फेल भयौ अब के गर्छौ भनेर प्र्याङ्क गर्ने हो साथीहरू। हेर्दै गर्नुहोला मेरो video for watching.
A few moments later.
उठ्यो बल्ल, उठेर यहाँ बसिरहेको छ। अब पुन्टेलाई माम पकाउँदैछु, माम पकाएर दिनुपर्छ नि। पुन्टु माम खाने घाउ भयो ओठमा, मामाले उठाएको, मामा आएर सुतिराखेको नि नभए त।
ए जसले जबरजस्त
सानो
नानासँग राखेको।
चप्पल खुस्क्यो अरे, अनि नानाले लाउनु लगाउँदैछ।
नानाले बोक्नु सक्दैन, नाना चाहिँ बोकी लान्छ। यो खन्डा भोक लाग्यो होला है पुम्केलाई त नाना।
म यही भात दिनु पर्ला भनेको साइले आज सुत्दै बस्दै अहिले भर्खर आइरहेछ। फेल भएको मान्छे यहाँ हेर्नु, स्कुल पढ्दाखेरि स्कुल जा, राम्रो पढ राम्रो पढ, एक्जाम हो तेरो भन्दाखेरि नटेरेर यहाँ हेर्नु हाँसिरहेछ र पनि मक्खै परेर हाँसिरहेछ। ऊ फेल भएर बसेको छ र पनि हाँसिरहेछ। म त छक्कै पर्छु, खोइ हामीलाई त दुःख लाग्छ, मलाई चाहिँ एकदम दुःख लागिरहेछ। म फेल भएर यहाँनिर म काठमाडौँ ल्याएको भएन, यहाँनिर मलाई टना भइरहेछ। भरे उसको बाउले मलाई यति धेरै गाली गर्छ, यति धेरै। ऊ आनन्द छ, ऊ खेलेर बसिरहेछ बच्चा जस्तै। बुढो भइसकेको छ, लाज पनि छैन, केही छैन। ऊसँगको साथीहरू कहाँ कहाँ पुग्छ अब, ऊ जस्ताको तस्तै। ऊसँगको साथीहरू अहिले एसी दिन लागिसक्यो, कुनै कुनै 9मा पढ्दैछ, ऊ 5 क्लासमै फेल हुँदै बस्दै गर्छ। लाज सरम भने केही छैन। हेर्नु सक्नुहुन्छ है साथीहरू, यस्तो छ है। ए यसरी खेलाएर बस, काम छैन, त्यही खेलाएर बस। पढ्नु भने जिरो, केही आउँदैन। झन् आज त फेल भइस्, अब त के गर्छस् गर्न, म के भन्छु र। पर पर राख है, म फेरि अहिले हान्छु र तल पनि। आया आया, यिनीहरूले निकै दुइटैले मलाई हेपिरहेको छ क्या, यिनीहरूलाई यो बान्तावाहरूले अचम्म अचम्म गर्छ। यहाँ हेर्नु न, भाँचिसकेको ठोद्रो गाडीमाथि बसेको हेर्नु, यहाँ यत्रो सानो गाडीमा यत्रो चाख राखेको। म त छक्कै। ऊ गाडीमा बस्दैछस् कि चप्पलमा बस्दैछस् थाहा पाइस्? अब कहाँ बसेको फेरि? उठ बाबा, उठ बाबा, उठ बाबा, उठ बाबु, उठ। यसले त टेर्दै टेर्न, खोइ किन नटेरेको? उठ भनेको त। कपाल खेलाउँदै बस्दै गरोस्, शैलीले चाहिँ त्यही म घोज्दै बस्दै गरोस् आज। लु ठ्याक्कै फाइनल एक्जाम साथीहरू हेर्नु, लाज मर्नु फेल भएको हेर्नु न, यत्रो बडिङ्गारा भइसक्यो फेल भएको, लाज भने एउटै छैन हेर्नु त
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी।
साथीहरू, यस्तो यत्रो ठुलो भइसक्यो है। यहाँ हेर्नु, ए 5 क्लासमा त्यो पनि 8 9 10मा भए पनि हुन्थ्यो, 5 क्लासमा यहाँ हेर्नु त यी साथीहरू, यी लाज लागेर भाग्यो अहिले चाहिँ, ऊ भाग्दैछ ऊ साथीहरू बाहिर। ए ऊ झन् त्यसो भनेको त झन् छाती फुलाएर फर्केर आएको हेर्नु यहाँ। आमामामा फेल भएर पनि लाज सरम भन्ने केही छैन हेर्नु है यहाँ साथीहरू, यस्तो छ, यस्तो छ अहिलेको बच्चाहरूको हेर्नु त बेहोरा। फेल हुँदाखेरि पनि यति साह्रो मख, यति साह्रो खुसी हेर्नु त, कसैको ओठ फेसमा हुँदैन यस्तो खुसी। यहाँ हेर्नु, यहाँ हेर्नु, फेल हुने मान्छेको यस्तो खुसी हुँदो रहेछ, चमक आउँदो रहेछ फेसमा। म छक्कै परिरहेको छु यो देखेर, म नै आफै पागल हुन लागिसकेँ यो देखेर, चमक आइरहेछ। फेल हुँदाखेरि त उहाँ के गरेर रोएको देख्थेँ मान्छेहरू, आमामा म किन फेल भएँ, कसरी फेल भएँ, के भएछ त्यहाँनिर भनेर हतारेर स्कुलमा नम्बरहरू हेर्न जान्थ्यो, खोइ उठ वास्तै छैन, केही छैन। म त छक्क पर्दैछु, जान्न त स्कुलमा भनेको जान्न जान्न गर्छ, खोइ लु जा स्कुलमा के रहेछ तेरो, लु हेरेर आइज, लु लु जा जा, नक्कल हेर्न पार पो।
जान्छु।
आया आया, झाडी बोकिन्, झाडी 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 बोकिन्। त्यो दाइ त्यही खेलाएर खेलाएर बसोस्, त्यही म भरे फेरि खेलाउन किनिदिन्छु, भरे खेलाउन चाहियो, के के खेलाउन चाहियो म किनिदिन्छु। खेलाउन खेलेर नपढेको भाइ भुल्याएको बहानाले खेलाउन खेलाउँदै बस्दै गर्छिस् जहिले पढ पढ भन्दाखेरि, त्यही भएर फेल भइस् को। परेर के गर्ने घर अब? त्यहाँ घर बनाउने छैन यहाँ अगाडि, तिनीहरूलाई म अहिले भन्छु त्यहाँ ज्यामी काम छ कि छैन, के अरे यसलाई पनि लैजाऊ भनेर ज्यामी काम। तँलाई आजदेखि ज्यामी काम दिनको 500 भए पनि हुन्छ, 500 ल्याइस् भने पनि हुन्छ। पछि पछि त के अरे के भन्छ मिस्त्री पनि सिक्छ। अहिले नै सानो हुँदाखेरि नै सिकिराख्यो भने पछि मिस्त्री 18-20 वर्षमा त पुरै महिनाको 30,000 कमाउने हुन्छस्। नपढ्नेहरूलाई त म त त्यही हो। हाँस हाँस म त्यहाँ गोमामाको कुकुर काटेर अहिले भोज खुवाउँछु। साहिल फेल भएकोमा भोज है, तेरो साथीहरूलाई पनि म डाक्छु। अनि साहिल फेल भएकोमा यहाँनिर भोज खिलाएको भन्छु। अब के अरे भरे बाउले फोन गर्छ, बाउले फोन गरेपछि पनि बाउले झन् काकरभिट्टातिर ऊ भसपुरतिर पनि पुरै निमन्त्रणा पठाउँछ। अनि झन् तिनीहरू आउँदाखेरि त आमामा टन्नै हुन्छ भोज भरे, निमन्त्रणै निमन्त्रणा सबै ठाउँ। बुनुको पनि निमन्त्रणा के भरे आउँछ को, मलाई डर लागिरहेको छ। साहिलेको निमन्त्रणा पठाउँदाखेरि बुनुको पनि आउँछ भने यहाँ टेन्सन, दुईवटा गोमामाको कुकुर घाटा हुन्छ, दुईवटा मार्नुपर्ने हुन्छ। गोमामा त त्यहाँदेखि त खेर छैन होला मलाई। दुई दुईवटा मेरो कुकुर तिमीहरूको बच्चाको उको लागि भोजको लागि भन्छन्। फेरि गाह्रो पो छ यहाँ। खसी किन्नमा पैसा छैन, त्यही भएर यो कुकुर नै ठिक लाग्यो, त्यही भएर भन्छु म। खेला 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 निकै कति बल आउँछ त्यति पल परिन्जेल घस घस न पल परिन्जेल टेर्दैनस् होइन, टेर्दैनस्। खेल है खेल खेल खेल, नबच्चै छस् खेल। हजुर, What happened? What happened? I love you. खेल खेल। अब पढ्दैनस् पनि, अब स्कुल पनि त जानु पर्दैन, आनन्द भयो। अब कति स्कुल जा साहिल, पढ पढ पढ, मेरो मुख दुखेर के यहाँसम्म च्याटिसकेको थिएँ के, भन्दा भन्दा बल्ल फेल भइस्। अब म त भन्नै पर्दैन, आनन्दै यी यसो गरेर बस्छु यहाँ हेर्न, ए आनन्दले, ए आनन्दले बस्छु यसरी। नुन खानु नपाएको कुखुरा जस्तो नगर है।
आफै भन्नुहुन्छ के छ
म चाहिँ यसरी बस्छु, म चाहिँ आनन्दले। के गर्छ त एउटा चाहिँ चेप्री घस्न आइरहेछ यहाँ। यो चेप्रे चाहिँ दादाले के भनेछ मम्मीले भनेर यहाँनिर चेप्रे घस्न
अच्छा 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 अच्छा।
आइरहेछ। दादा फेल भयो, अब तेरो दादा भरे बाबाले पुरै साफी गाली गर्छ, मलाई पनि गाली गर्छ। म त सुट्ट बाहिर जान्छु, फोन यहाँनिर उ गरेर रिजल्ट यस्तो यस्तो आयो भनेपछि तेरो बाउ र दादाको यहाँनिर जुहारी पर्छ, म बाहिर भाग्छु। यस्तो भएपछि सकिन्छ? म त छक्कै परिरहेको छु, मलाई नै लाज लागिरहेको छ यहाँनिर। तँलाई सरकारी स्कुलले पनि लिँदैन, के अरे फाइभ क्लासमै बस भन्ला, फोर क्लासको इन्ट्रान्स दिएला, अनि फाइभ क्लासमै बस्नुपर्ने हुन्छ, अनि सिक्स क्लासमा चाहिँ कसरी जान्छस्? सिक्स क्लासमा जानै दिन्न तँलाई। सर्टिफिकेट लिएर यहाँदेखि सर्टिफिकेट लिएर के अरे गइन्छ,
सिक्सकै चाहिन्छ सर्टिफिकेट
फोर कम्प्लिट गरेको सर्टिफिकेट यहाँदेखि दिन्छ स्कुलबाट।
हो।
त्यहाँदेखि उता उता अनि
ल हो ल मैले फोर कम्प्लिट गरेको मम्मी मान्दिनँ।
तेरो फोर कम्प्लिट गरेको त सर्टिफिकेट पुरा छ, अनि के अरे फाइभ कम्प्लिट गरेको छैन, अनि फोर कम्प्लिट गरेको सर्टिफिकेट दिन्छ, त्यहाँदेखि तँलाई ऊ इन्ट्रान्स दिनुपर्छ, अनि फोरको एक्जाम दिलाउँछ, अनि फाइभमै राख्छ तँलाई।
असंभव, असंभव।
कसले भन्यो कि ए मलाई सिक्समा राख्दैन
तँ फेल भइसकेपछि कसले राख्छ? हँ, कसैले राख्दैन।
स्कुलले?
सरकारीमा त झन् हात हुन्छ। सुसन मामा दुईचोटि फेल भएर के अरे दुईचोटि नै सरकारी त्यही जस्ताको तस्तै त्यसमै बस्नु परेको।
कति क्लासमा?
तँलाई के थाहा? 7 क्लासमा
म त 5 क्लासमा फेल भइनँ नि त।
भनिरहेको छु फेल भइस् भनेर भनिरहेको छु, उल्लु उल्लु कुरा नगर है
रिजल्ट खोइ आन्टी?
भनिरहेको छु। म च्याटेर सबै फालिदिइसकेँ भने मैले
त्यसो भए म मान्दिनँ कि म फेल भएँ।
तँलाई मैले भनेको अस्ति नै, मलाई रिजल्ट राम्रो ले, राम्रो गरी पढ है, राम्रो ले, ए प्लस ले भनेको त झन् फेल भएर आइजा साहिल, के अरे फेल भएर आइजा, स्कुल जा, यताउता केटाहरूसँग छिल्ली हिल्ली अनि खेलेर खेलेर स्कुलबाट पनि कपडा सपडा च्याटेर सबै झुन्द्रो मुन्द्रो भएर आइजा अनि फेल भएर आइजा भनेको होइन मैले तँलाई? त्यही भएर त फेलको रिजल्ट ल्याइस् त। लाज लाग्दैन तँलाई? लाज लाग्दैन एउटै?
म रिजल्ट बिना मान्दिनँ कि म फेल भएँ।
स्कुलमा गएर सोध न, स्कुलमा मैले त तेरो रिजल्ट च्याटेर फालिसकेँ, स्कुलमा छ होला के अरे मार्कसिट अर्को, गएर सोध, गएर सोध,
त्यसो भए म जान्न, जानुभन्दा राम्रो म मान्दै मान्दिनँ।
गएर सोध। मैले त च्याटेर फालिसकेँ तेरो मार्कसिट सार्कसिट सबै। मलाई यस्तो रिस उठ्यो त्यतिखेर। त्यहाँ त भएको भए नि साँच्ची होला, आँखैदेखि नदेखेको म त्यतिखेर त आँखै नदेखेको, आँखा त म त साँच्ची मान्छे पनि म चिन्दिनँ थिएँ होला त्यहाँनिर त मेरो छेउमै भएसको भए। सबैजनाले आफ्नो आफ्नो स्टुडेन्ट लिएर आएको थियो, सबैजनाले प्यारेन्ट्सले। तँलाई पनि म लिएर जानुपर्ने छ, तँ के अरे सुतिरहेछ र म चुप लागि छोडिदिएँ। तँलाई लिएर गएको भए तँलाई मैले त्यहाँ देखेको भए म साँच्ची माटो कि ढुङ्गा देख्थेँ होला तँलाई त।
मतलब कि म माटो पनि ढुङ्गा पनि
त्यस्तो रिस उठिरहेको थियो मलाई, साँच्ची हो पुरै।
हो।
म त साँच्ची नहाँस, मलाई कम्ता रिस उठिरहेको छ, अझै पनि मलाई रिस उठिरहेको छ, रिस मरेको छैन। आएर म यहाँनिर अनि सुटेको, मलाई यस्तो रिस उठेको आज। तर के अरे भाइ भएको भए नि, तिम्रो ठाउँमा भाइ भएको भए म साँच्ची आएर पनि म हान्थेँ नै, तँ सुतिरहेको ठाउँमा आएर म हान्थेँ, साँच्ची हो। खाओस् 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 खाओस्, खानै जन्मेको ऊ खाओस्।
नै खाँदैन।
अलिकति पनि गिल्टी फिल छैन उसलाई, अलिकति नि गिल्टी फिल छैन, एकदम हाँसी खुसी छ। तेरो बाउको भरे निर्णय सुन, जे गर्छ तेरो बाउले गर्छ, मैले गर्दिनँ। तेरो बाउको हातमा छ सबै। तेरो बाउले घरमा पठाउने कि भैँसी किनेर घरमा आमा र तँलाई राख्ने कि, रिजले पनि घर गइसक्यो, अब आमा मात्रै एक्लै छ, त्यही भएर तँलाई घरमा आमासँग राख्ने हो कि न त के अरे अब काकाभिट्टा नै फेरि पठाउने हो कि, ए त्यहाँ आन्टीसँग त पढ्दैनस् रहेछ भनेर काकाभिट्टा नै कि पठाउने हो कि, मलाई थाहा छैन, मलाई चाहिँ केही थाहा छैन। म चाहिँ गाउँको स्कुल कि लगेर हाल्छ कि के थाहा,
खासमा म पढ्दिनँ गाउँको स्कुल।
गाउँको स्कुलमा सिक्समै हाल्छ कि के थाहा।
10मा हाल्यो भने मात्रै पढ्छु।
तेरो बाउलाई भन्न, मलाई चाहिँ भन बाबु, मलाई थाहा छैन।
10मा हाल्यो भने मात्रै पढ्छु।
तेरो बाउले त सिधै आज त खान्छ नि, पुरै झम्ट्याउँछ नि आज, के अरे स्यालले कुखुरालाई झम्टाएको भनेर नि झम्टाउँछ यहाँनिर तँलाई नि।
कसलाई? तपाईँलाई?
तेरो कारणले म पनि गाली खान्छु नि सुठेर,
मेरो कालो होइन नि त त्यो।
तेरो कारणले त नि।
तपाईँले रिजल्ट किन च्यातेर फाल्नुभयो? म मान्दिनँ कि म फेल भएँ।
नमान मान नमान, स्कुलले तँलाई सर्टिफिकेट दिने हो भोलि पर्सि 4 क्लासको, उतादेखि तैँले ल्याइसकै सर्टिफिकेट तँलाई दिने हो के? मलाई फेल भइसकेपछि कसले दिन्छ तँलाई?
क्लासको चाहिँ किन दिँदैन स्कुलले?
लु माग्न गएर तँलाई त्यतिकै दिन्छ स्कुलले फेल भएर?
त्यत्तिकै दिँदैन, माग्नुपर्छ।
गधा कुरा नि आलु आलु नगर है, मलाई रिस नउठा भनिरहेको छु। तेरो साथीहरू सबै के अरे सिक्समा जान्छ, आनन्दले पढिरहेको हुन्छ।
फेल भयो,
तँ चाहिँ झोला बोकेर गाउँ जा, अनि गाउँको सरकारी स्कुलमा सायद सिक्समा ला कि त्यहाँनिर।
सब फेल भयो कि अनि
कतिजना त साँच्ची तँ जस्तै फेल भयो, तेरै गोचे तैँ जस्तो गोचेहरू चाहिँ फेल भयो, तँ र तिनीहरूसँग हिँड्नेहरू चाहिँ फेल भयो नि साँच्ची नै। त्यो चाहिँ स्योर 100%, त्यो चाहिँ म भन्न सक्छु।
मतलब कि म कहीँ जाँदा तपाईँसँग हिँड्थेँ, तपाईँ फेल हुनुभयो।
मसँगै हिँडिस्, मसँगै हिँडिस्, मसँग हिँडिस् गफ नदिएर।
बजार जाँदा
मसँग कहिले पनि हिँडेको छैन।
मतलब कि बहिनी पनि फेल।
तेरो साथीहरूसँग त को कोसँग सँग गरेर तिनीहरू सबै फेल भयो।
मतलब कि म त सबैको सँग गर्थेँ।
यसरी महिनै पछि पापा झ तिर्ने, महिनावारी फी तिर्ने स्कुलमा त यसरी फेल हुन्छस् को? सरकारी स्कुलमा त कति पो फेल हुन्छस् त?
गएको लु लु लु, आइहाल्यो।
भाँडा धुन जा, आजदेखि तेरो कामै काम हुरुरु।
म त गएको अब।
छोड छोड छोड। नानाले भिडियो गर्नु थालेको, नानालाई नि हेर्छ अहिले त। त्यहाँ बिहान पिटिराखेको थियो। नानाले भिडियो गरेको तिम्रो, तिमीले ममालाई यहाँ पिट्छ नि त, ममालाई पिटेपछि आइ तेरो पनि माया गर्छ गर्दैन ममालाई? माया गर, माया गर। भयो अब माया माया गर्छौ नि ममालाई, पाया गर्दैनौ नि? माया माया गर्छ रहेछ अब, पाया गर्दैन। Good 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 good, very good very good. यसरी माया गर्नुपर्छ ममालाई ल। ओके गर ममालाई। अब भो नाना भन, भो म ज्ञानी भइसकेँ भन, ज्ञानी ज्ञानी बनाएर देखाऊ नानालाई। ज्ञानी ज्ञानी, ज्ञानी ज्ञानी। सरी गर, सरी सरी सरी, सरी सरी, गुड गुड। सेवा गर, सेवा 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 सेवा, भाग्यमानी भाग्यमानी, गुड गर, good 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 good, good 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 good, handshake, good, good good good, ज्ञानी, टाली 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 भयो। अब जति झुकाउन खोज्दाखेरि पनि बाबुलाई, जति झुकाउन खोज्दाखेरि पनि साथीहरू झुकाउनै सकिएन, हेर्नु न। अनि कति झुकाउँछु होइन, फेल भयो तिमी, फेल भयो फेल भयो भने 100% उसलाई फेल भएकै छैन म भनेर भइरहेको छैन साथीहरू। अनि त्यही भएर अनि म झुकाउनै सकिनँ जस्तै भयो साथीहरू। आज म झुकाउँदैछु होइन, बाबुलाई झुकाउनै सकिनँ। त्यसमा चाहिँ साथीहरू अनि आजको प्र्याङ्क चाहिँ अनसक्सेस जस्तै, सक्सेस पनि अनसक्सेस पनि होइन, उसले होइन नै म फेल भएकै छुइनँ भनेको छ होइन। अनि साथीहरू आजको यो मेरो के अरे भिडियो चाहिँ अब के भन्नु त्यस्तै हो, अनसक्सेस भयो जस्तै भयो। अनि आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि एउटा विद्यार्थीलाई झुकाउँदाखेरि कस्तो रियाक्सन दिँदो रहेछ भनेर मैले झुकाउनु खोजेको, तर उसले रियाक्सनै दिएन। उसले होइन नै म पास भएको छु 100% भनेर भनेको भने गर्यो। अनि आजको भिडियो चाहिँ लामो भयो होला साथीहरू, त्यसमा सरी भन्न चाहन्छु। अनि आजलाई छोटो भिडियो यत्तिकै म एन्ड गर्न चाहन्छु साथीहरू। अर्को भिडियो पक्कै पनि लिएर आउने छु साथीहरू। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेर्नु भएको छैन प्लिज फुल वाच गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर प्लिज चाहिँ गरिदिनु होला धेरैभन्दा धेरै। अनि प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज गरिदिनु होला। तपाईँहरूकै चेली तपाईँहरूमा आउँदाखेरि तपाईँहरूलाई पक्कै पनि माया लाग्छ नै होला, अवश्य पनि हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, धेरैभन्दा धेरै साथ सपोर्ट गर्नु होला। यहीँ भन्दै आजको भिडियो यतिकैमा एन्ड गर्न चाहन्छु। अर्को भिडियो पक्कै पनि लिएर आउने नै छु, न्यू डे न्यू भ्लगका साथ फेरि पनि आउने नै छु साथीहरू। अहिलेलाई चाहिँ bye bye, see you next video, love सब माया हजुरहरूलाई।